बैंक अथवा वालेटबाट पैसा पेमेन्ट गर्दा प्रोमो कोडको माध्यमबाट तपाईहरूले कसरी क्यासब्याक पाउन सक्नुहुन्छ यसको बारेमा यस भिडियोमा विस्तृत रूपमा केही जानकारी दिएको छ। यदि तपाईहरू पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। बैंक अथवा वालेटबाट तपाईहरूले जब पैसा पेमेन्ट गर्नुहुन्छ त्यहाँ तपाईहरूले प्रोमो कोडको अप्सन पाउनुहुनेछ, प्रोमो कोड राख्ने अप्सन पाउनुहुनेछ। त्यही प्रोमो कोडको ठाउँमा तपाईहरूले प्रोमो कोड राखेर क्यासब्याक पाउन सक्नुहुन्छ। कसरी तपाईहरूले क्यासब्याक पाउन सक्नुहुन्छ यसको बारेमा विस्तृत रूपमा जानकारी दिनको लागि मैले आफ्नो बैंक र वालेटको एपमा जानुपर्ने हुन्छ। जस्ट म आफ्नो बैंक र वालेटको एपमा जान्छु।
सबभन्दा सुरुमा म आफ्नो ब्याङ्कको एपमा गइरहेको छु। तपाईहरू यहाँ देख्नु भइरहेको छ, म आफ्नो ब्याङ्कको एपमा आइसकेको छु। अब म आफ्नो मोबाइल नम्बर र पासवर्ड यहाँ राखेर लगइनमा टच गरिदिन्छु। म आफ्नो मोबाइल नम्बर र पासवर्ड राखिसकेपछि म लगइनमा टच गरिदिन्छु। लगइनमा टच गरिसकेपछि यहाँ पेमेन्ट्सको अप्सन छ, यसमा म टच गरिदिन्छु। यसमा टच गरिसकेपछि म मोबाइल टपअपको अप्सनमा टच गरिदिन्छु। मोबाइल टपअपको अप्सनमा टच गरिसकेपछि अब यहाँ म आफ्नो मोबाइल नम्बर राख्छु। मोबाइल नम्बर राखिसकेपछि अब म अमाउन्ट राख्छु। अमाउन्ट राखिसकेपछि तपाईहरू यहाँ तल देख्नुहुनेछ प्रोमो कोड राख्ने अप्सन, यहाँ I have a promo कोडको अप्सन यहाँ देख्नु भइरहेको छ, यसमा तपाईहरू टच गरिदिनुहोला। यसमा टच गरिसकेपछि तपाईहरूले प्रोमो कोड राख्ने अप्सन पाउनुहुनेछ। तपाईहरू यहाँ देख्नु भइरहेको छ प्रोमो कोड राख्ने अप्सन यहाँ दिएको छ। यहाँ प्रोमो कोड राखेर तपाईहरू एप्लाईमा टच गरेर पेमेन्ट गर्नुहुन्छ भने तपाईहरूले क्यासब्याक पाउन सक्नुहुन्छ। अब म आफ्नो वालेटको एपमा जान्छु। तपाईहरू यहाँ देख्नु भइरहेको छ, म आफ्नो वालेटको एपमा यहाँ आइसकेको छु। वालेटको एपमा आइसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ टपअपको अप्सन यहाँ दिएको छ। जस्ट म यो टपअपको अप्सनमा टच गरिदिन्छु। टपअपको अप्सनमा टच गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ मोबाइल नम्बर राख्ने अप्सन छ। जस्ट म आफ्नो मोबाइल नम्बर राख्छु। मोबाइल नम्बर राखिसकेपछि अब म यहाँ अमाउन्ट राख्छु। अमाउन्ट राखिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ एप्लाई प्रोमो कोडको अप्सन, यसमा म टच गरिदिन्छु। यसमा टच गरिसकेपछि तपाईहरूले अब यहाँ प्रोमो कोड राखेर चेकको अप्सनमा टच गरेर पेमेन्ट गर्नुहुन्छ भने, मोबाइल टपअप गर्नुहुन्छ भने तपाईहरूले क्यासब्याक पाउन सक्नुहुन्छ। अब प्रोमो कोड तपाईहरूले कसरी प्राप्त गर्न सक्नुहुन्छ यसको बारेमा म छोटो रूपमा केही जानकारी दिन गइरहेको छु। सम्बन्धित बैंक अथवा वालेटको ओरिजिनल सोसल मिडियालाई तपाईले फलो गर्नुहुन्छ भने त्यहाँबाट तपाईहरूले प्रोमो कोड पाउन सक्नुहुन्छ। अथवा तपाईहरूले यस्तै यस्तै प्रोमो कोडको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब र फलो गर्न नबिर्सनुहोला। तपाईले आफ्नो स्क्रिनमा एउटा प्रोमो कोड देख्नु भइरहेको छ। यो प्रोमो कोड युज गर्नुभयो भने तपाईहरूले 24% सम्मको क्यासब्याक पाउन सक्नुहुन्छ।
एनइए को पेमेन्ट गर्नुहुन्छ भने
24% तपाईहरूले क्यासब्याक पाउन सक्नुहुन्छ। तर तपाईहरूले कुन पेमेन्ट गर्दा यो प्रोमो कोड युज गर्नुहुन्छ भने तपाईहरूले 24% क्यासब्याक पाउन सक्नुहुन्छ, यसको बारेमा म जानकारी दिन्छु। तपाईहरू यहाँ देख्नु भइरहेको छ एनइए को कुपन, अर्थात् तपाईहरूले नेपाल विद्युत प्राधिकरणको बिल पेमेन्ट गर्दा यो प्रोमो कोड युज गर्नुहुन्छ भने, खल्तीबाट एनइए को बिल पेमेन्ट गर्दा तपाईहरूले यो प्रोमो कोड युज गर्नुहुन्छ भने 24% सम्मको क्यासब्याक पाउन सक्नुहुन्छ। तर अहिले यो प्रोमो कोडको म्याद सकिसकेको छ। अहिले तपाईहरूले यो प्रोमो कोड युज गर्नुहुन्छ भने मान्य हुँदैन। र जुन ब्याङ्कको जुन वालेटको प्रोमो कोड हो त्यही ब्याङ्कमा र त्यही वालेटमा तपाईहरूले त्यो प्रोमो कोड युज गर्नुहुन्छ भने मान्य हुन्छ, नत्र मान्य हुँदैन। यसरी नै तपाईहरूले बैंक अथवा वालेटबाट पेमेन्ट गर्दा प्रोमो कोड युज गर्नुहुन्छ भने क्यासब्याक पाउन सक्नुहुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउन सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।